तपाईँ तनहुँका जनसमुदायलाई के भन्न चाहनुहुन्छ बताउनुहोस् त।
तनहुँका विशेष गरी के भन्न चाहनुहुन्छ, जनसमुदायलाई के भन्नुहुन्छ, तपाईँको आफ्नै राष्ट्रपति भएको छु, राष्ट्र अध्यक्ष पनि भने हुन्छ, राष्ट्रपति पनि हुन्छ। कसैले कति चाहिँ नभन्नु होला, किनभने बिग्रिया मती देशको हुँदैछ दुर्गति, म भएँ राष्ट्रपति।
धन्यवाद राष्ट्रपतिज्यू, यति भनिदिनु म यहाँलाई धन्यवाद दिन्छ।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रपतिज्यू। अब यहाँहरूको बिचमा म जनमोर्चा नेपालका चित्रबहादुर केसीलाई बोलाउन चाहन्छु। चित्रबहादुर केसीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
ओ धन्यवाद, thank you very much, thank you, धन्यवाद।
चित्रबहादुर केसीजी, तपाईँले अहिलेको नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ बताउनुहोस् त आजको दिनमा।
कसरी भन्ने, भनौँ भने पनि दुःख छ, नभनौँ पनि भन्नै पर्नेछ। भत्किया घरको बिग्रिया चाला, जसले सक्ला त्यसले त्यसले खाला। मैले सकेन, मैले खाएन, यति नै हो।
तपाईँ पनि त्यही व्यवस्थाभित्र हुनुहुन्छ त, तपाईँ पनि तिनै मान्छेहरूसँग टाँसिएर हिँड्नु भएको छ, त्यही संसद भवनमा हुनुहुन्छ, त्यही व्यवस्थाभित्र हुँदाखेरि अहिले तपाईँले खानुभयो कि के थाहा?
तपाईँलाई चुप लाग्नुहोस् है, बढ्दा नहुनुहोस्। चित्रबहादुरलाई चिन्ने मान्छे धेरै छन् यहाँ तनहुँ जिल्लामा। हेर्नुहोस्, चित्रबहादुरको रेकर्ड हेर्नुहोस्, कहिले पनि तपाईँको खल्तीको सुर्ती पनि समेत बाँडेर खाने चित्रबहादुरलाई यस्तो आरोप नलाउनुहोस्।
आरोप लागेको होइन, तपाईँले के गर्नुभयो तर बताउनुहोस् त नेपाली जनतालाई। तपाईँ आजको दिनमा बताउनुहोस् त तपाईँले गर्नुभएको छ के हो?
के चाहिँ गरेको छैन भन्नुहोस् न। सडकदेखि सदनसम्म एमसिसी खारेज गर, एमसिसी खारेज गर भनेर भन्ने मान्छे म एक्लै। फुर्ती नलागे हुन्छ पत्रकार महोदय।
मैले किन फुर्ती लाउने नेताज्यू, तपाईँ बताउनुहोस् त। पहिला सङ्घीयता खारेज गर्छु, म सङ्घीयता भत्काउँछु, सङ्घीयता खारेज हुन्छ, म लड्छु भन्नु, सङ्घीयता खारेज भयो, अब एमसिसी पनि खारेज हुन्छ त बेकार।
सूर्य जति सत्य छ नि, चित्रबहादुरको बोली पनि त्यति सत्य छ। एक दिन अवश्य खारेज हुन्छ।
सूर्य भनेर एमाले पार्टीलाई भन्न खोज्नु भएको?
गुलाई चलाइ गन्ध, केपीलाई चलाइ दुर्गन्ध भने जस्तो फटाएमाले कुरा नगर्नुहोस् न। काम पाइन बुहारी के जाति भन्छन्, त्यस्तो कुरा नगर्नुहोस् हेर्नुहोस्।
त्यसो हो भने तपाईँ नेपाली जनतालाई के भन्न चाहनुहुन्छ त आजको कार्यक्रममा?
अब चाहिँ नि सबैले एकताबद्ध रूपमा अगाडि बढ्नुपर्छ र सङ्घीयता खारेज गर्नुपर्छ भनेर भन्छु चाहिँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसीजी। अब म यहाँको बिचमा निमन्त्रणा गर्दैछु वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
मने धन्यवाद, लाल सलाम मने।
प्रचण्डजी,
मने बढी उत्ताउलो पनि कि क्या हो भन्ने पनि लाग्छ, तर उत्ताउलो होइन, म एकहोरो बनेको छु मने।
प्रचण्डजी, म तपाईँलाई प्रश्न गर्दैछु। प्रचण्डजी, आजको दिनमा तपाईँ यो कुरा बताउनुहोस्, पहिला काङ्ग्रेससँग हुनुहुन्थ्यो, फुत्त एमालेको पोलमा जानुभयो, कि गल्ती गरेँ क्या?
मने भन्दै रहनुहोस् मने।
ठिक छ। तपाईँ पहिला एमालेसँग हुनुहुन्थ्यो, फुत्त काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेसबाट फेरि फुत्त एमालेमा आउनुभयो, फेरि एमालेबाट फुत्त अहिले काङ्ग्रेसको पोलमा जानुभएको छ नि, किन जानुभयो भन्नुहोस् त?
मने इन्टरनेसनल गोल हान्न।
गोल हान्नुभयो?
मने इन्टरनेसनल गोल हान्दाखेरि आत्मघाती भयो। आत्मघाती हुँदाखेरि पनि कसैले थपडी बजाए, कसैले मने अङ्गालो हाने, कसैले मने मुद्दा लाए मने।
प्रचण्डजी, त्यसो हो भने तपाईँको दुईटै हातमा लड्डु छ आज।
दुई हातमा लड्डु त होइन, एक हातमा लुतो, अर्को हातमा चाहिँ काउसो चाहिँ हो मने।
त्यसो हो भने के तपाईँ यस्तो जटिल परिस्थितिमा यो देशको सत्ता चलाउन सक्नुहुन्छ? कसरी चलाउनुहुन्छ भन्नुहोस् त?
मने जसो जसो अमेरिका उसो उसो मने स्वाहा।
त्यसो हो भने प्रचण्डजी, यो बताउनुहोस्, तपाईँलाई 5 वर्ष सत्ता चलाउन दिन्छन्?
मने चलाउन दिए भने चलाउने, नत्र भने ढलाउने।
प्रचण्डजी, केपी ओलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मने भन्नु केही छैन।
केही छैन। त्यसो भने पुष्पकमल दाहाल प्रचण्डज्यू, आजको दिनमा छ नि, आजको दिनमा यो तनहुँवासी जनसमुदायले तपाईँबाट के सिक्ने भन्नुहोस् त?
मने जाल झेल अवसरवाद सिक्नु होला, अरू के दिन सक्छु र म मने।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डज्यू। अब यहाँको बिचमा म ढिला नगरिकन बोलाउँदैछु केपी शर्मा ओलीजी। केपी शर्मा ओलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you, thank you.
Oliji, 89 सिटे काङ्ग्रेस, 79 सिटे एमालेलाई त 32 सिटे माओवादीले फन पनि घुमायो नि त, कस्तो लागिरहेछ?
मलाई मजाक लागिरहेछ, सुन्ने मान्छेलाई पनि मजाक लागिरहेछ, पत्रकारहरूलाई पनि मजाक लागिरहेछ, त्यही पनि सोध्नुहुन्छ। ठिकै छ।
हो, अब मजाकै लागे पनि के गर्नुहुन्छ त? उता गठबन्धन बन्यो, राष्ट्रपति उतैकाले जिते, उपराष्ट्रपति पनि उतैकाले जिते।
मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। यस्ता गठबन्धन काम नलाग्ने अलक्षिणा जरा नभएका मुलाहरू कुन बेला ढल्छन् थाहै छैन। यी 8जना चिया खान भेला भएका मान्छेहरू,
ए ओलीजी, तपाईँले चिया खाना भेला भयो भन्नुहुन्छ, काङ्ग्रेसले थापेको ढडियामा त ठुलै त तपाईँको माछा पऱ्यो नि त।
माछा परेको छैन, यहाँ सारस परेको छ। त्यही सारसले काङ्ग्रेसलाई खान्छ, हेर्दै जानुहोस् न, ठुलो फुर्ती नलाग्नुहोस्।
काङ्ग्रेसलाई खान्छ भनेर हुन्छ? काङ्ग्रेसलाई खान्छ भनेर तपाईँले भनेर मान्छेले पत्याउँछन्। तपाईँ यो बताउनुहोस्, अस्तिको कार्यक्रममा म गएको थिएँ, अहिले काङ्ग्रेसलाई गाली गरिरहनु भएको छ। माधव कुमार नेपालले के भने थाहा छ तपाईँले?
बरु प्रचण्डजीको विषयमा सोध्नुहोस् न पहिले।
ल भन्नुहोस् न त प्रचण्डजीको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
पत्रकार पनि कन्फ्युज, ठिकै छ। प्रचण्डको विषयमा मैले भन्नु केही छैन, तर एउटा गीत मलाई कण्ठ छ, म भन्छु, धोकेबाज हौ तिमी धोकेबाज, धोकेबाज, त्योभन्दा आउँदैन गीत, गीतै आएन, गीतै आएन, के भन्ने। धोकेबाज हौ तिमी धोकेबाज। खैर केही छैन। गर्मी जाडो समयमा सूर्य चाहिने,
झाडुमा
जाडोमा सूर्य चाहिने, गर्मी सुरु हुन लागेपछि त्यो बुढो रुख काङ्ग्रेसको बुढो रुखको पछि लाग्नुपर्ने के छ अर्थ? त्यस्ता काम छैन प्रचण्ड।
अब प्रचण्ड काम छैन भन्नुहुन्छ। अस्ति माधव नेपालको एउटा कार्यक्रममा गएको थिएँ, केपी ओली भने त बाँदर प्रवृत्ति भएको नेता हो नि त हो,
काग बाटो भए गु खाँदैन। माधव नेपालजी पनि त्यस्तो काग हो, राजाको पाउमा दाम चढाउने, ओलीलाई सिकाउन मिल्दैन। बाउभन्दा छोरो जाने, खुकुरीभन्दा कर्दा लाग्ने, केपीभन्दा माधव जाने, कोही दुनियाँमा कोही हुँदै हुँदैन।
नहुनु पर्ने हो त। फेरि अहिले नयाँ केटाहरू आएको छ नि त, रविजीको बारेमा के भन्नुहुन्छ बताउनुहोस् त।
वास्तवमा रवि भनेको सूर्य हो, सूर्य भनेको एमाले हो। मलाई सूर्य अर्थ लाग्ने सबै प्यारो लाग्छन्। मलाई खाने चुरोट सूर्य पनि मनपर्छ, तर पिउँदैन।
तपाईँले खानुहुन्छ भन्ने हल्ला छ त बजारमा,
हल्ला त के के छ के के छ, त्यसको पछि नलागौँ।
के हो त? त्यसो हो भने अबको नेपालमा तपाईँले सत्ता पाउनु भयो भने देश बन्छ त?
अवश्य बन्छ, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ, 5 6 7 बन्छ बन्छ।
विद्या कसम भन्छ।
गइसकेका विद्या के कसम खानुहुन्छ? अरू कसम खाऊ भन्नु न, भगवान् कसम भन्नुहोस् न। बरु यस्ता कुरा नगर्नुहोस्, मन दुख्छ मेरो पनि। मान्छे हो त, प्रेम हुन्छ त।
धन्यवाद। अन्तिममा माधव कुमार नेपाललाई के भन्न चाहनुहुन्छ तपाईँ?
कुच्चो लगाएर बढाल्नु पर्ने थियो, रहरले उडायो। सकभर मेरो अनुहारै नदेख्नु होला भन्नु, उहाँको अनुहारै नदेख्नु देखाउनु होला भन्न चाहन्छु।
तपाईँको अनुहार नदेखाए हुन्छ।
हुन्छ।
धन्यवाद। उहाँ ओली। अब यहाँको बिचमा म बोलाउँदैछु वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी। शेरबहादुर देउवाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद, thank you, विशेष धन्यवाद।
देउवाजी, तपाईँ हाँसेको धेरै, तपाईँ हाँसेको जनताले देख्नै पाएको थिएनन्।
के भन्नुहोस्,
अस्ति संविधान सभा भवन अगाडि तपाईँ मजाले हाँस्नुभयो, किन हाँस्नुभयो बताउनुहोस् त?
हाँसो लागेर हाँसो के गर्ने यार, अझै हाँसो लाग्यो। यसो यसो सोचे यी कम्युनिस्टहरू कि के कम्युनिस्टहरू कि के सम्झेर त कहिले यता आउँछ कहिले उता आउँछ कहिले यता आउँछ, त्यही भएर सोचिरहेको थिएँ। अझै हाँसो लाग्छ, हाँसो के गरौँ भन्नु भएको छ।
गरेर हाँस्नु त
सुन्नुहोस्,
देउवाजी। त्यसो भए तपाईँ बताउनुहोस्, प्रचण्डको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ यो बेलामा?
अब प्रचण्ड के भने हुन प्रचण्ड वास्तवमा प्रचण्ड गु खाने हो मान्छे, गु खाने। कहिले यता गएको छ, कहिले यता गएको छ, कहिले मलाई अल्पमत पारेको छ, कहिले केपीलाई अल्पमत पारेको छ, दिमाग खराब गरेको छ। त्यही भएर ठिकै छ। अब के भने मैले फराउनु छैन यार,
देउवाजी, तपाईँले भनेको कुरा त जनताले बुझेनन् भन्छ नि त, बुझ्नुभयो?
त्यो त भनेको।
बुझेन भन्दैछ।
पहिलो कुरा आफै बोले आफै बुझ्दैन त कसरी बुझ्छ यार। नबुझेर काङ्ग्रेस फट्यायो, बल्ल बल्ल उहिले बुझ्यो, रामचन्द्रले बुझ्यो, बुझेर ठिक भयो।
ठिक छ। रामचन्द्र पौडेल राष्ट्रपति हुनुभयो, के भन्न चाहनुहुन्छ उहाँको बारेमा?
अब के गर्ने, त्यो बुढो मान्छेलाई पो थर्काइदियो, अब के गर्ने? मसँग टक्कर टक्कर खोज्ने, टाइचेले भने त त्यो खोज्ने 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 न्यु खोज्ने न्यु खोज्ने, कहिले के भन्ने कहिले के भन्ने, अनि थर्काइदिएँ बुढालाई। के गर्ने बुढो मान्छे, म त हिरो हो हिरो हो हिरो।
यो नेताहरू जति ठुलो भयो उति उति झन् ह्यान्डसम हुन्छन् हुन त, तर यो नेताको बुढीले पनि नेतालाई कराउँछ हजुर।
आफ्नै आफ्नै बुढी नगरेर कसो बुढीलाई गराउँछ यार, कराउने आफ्नै बुढी हो यार। फेरि ऊ गृहमन्त्री हो नभन्नुहोस् त त्यस्तो।
ओहो हो हो, देउवाजी प्रसङ्ग बदलौँ, तपाईँलाई म केही क्वेसन सोध्न चाहन्छु, सोधौँ?
भन्नुहोस् के भनेर भन्नुहोस्, बदल्नुहोस् न के बदल्नु सोध्नुहोस् न यार, के सोध्ने भन्नु लाग्छ?
तपाईँ कुन देशमा जन्मे मान्छे?
कुन देशमा? आफ्नै देशमा जन्मेको छ। ए के भन्नुहोस् न यार, म विश्वमा कतिवटा देश छ, विश्वमा कन्फ्युज भएँ।
विश्वमा कतिवटा देश छ?
एक देश त्यो नेपाल भन्ने देश अरू जम्मै विदेश।
त्यसो भए देउबाजी, गुरुत्व आकर्षण बलका हिसाबले पाकेको आँप आकाशतिर नगएर जमिनतिर किन खस्छ?
किन खस्छ यार? त्यो थाहा भएन कस्तो पत्रकार रहेछ। अब खाने मान्छे भुइँतिर हुन्छ र कहाँ खस्छ त? भुइँतिर त
त्यसो हो भने देउबाजी विमानभन्दा रकेट किन छिटो कुद्छ आजको दिनमा? तपाईँ यो बताउनुहोस् त जनतालाई।
रकेट किन खोज्छ त्यो थाहा भएन, कस्तो लुते पत्रकार यार यो, जसको पछाडि आगो लाग्यो जो पनि कुदिहाल्छ त फेरि।
अनि मेरो नि यहाँ आगो लाग्ला।
अनि यस्ता नबुझ्ने पत्रकारलाई लाउनै दोष के गर्ने यार?
कसलाई भने नबुझ्ने पत्रकार?
नबुझ हन रिस उठाउँछ।
हावा पत्रकार।
नगर्नुहोस् यार तपाईँ, सोध्ने भनेको सोध्नुहोस्, म गइहाल्छु यार, मिटिङ छ मेरो।
त्यसो भने आजको दिनमा तपाईँलाई म अन्तिम प्रश्न सोध्न चाहन्छु देउबाजी, सोधौँ?
सोध्नुहोस् न, के सोध्ने
तपाईँको अहिले घर कहाँ हो?
प्रश्न हुन्छ अहिले घर सुन्ने
अब जनताले सोध्यो भने त भन्नु नि।
कुन जनताले फेरि अहिले घर मेरो काठमाडौँ बुला नीलकण्ठ घर, काठमाडौँ बुला नीलकण्ठ घर।
कहाँ? घन्टा घर
तपाईँ चाहिँ बोलाउनुहोस् यार, काठमाडौँ बुला नीलकण्ठ घर।
कहाँ हो त? ए काठमाडौँ बुढा नीलकण्ठ।
अँ त्योभन्दा पहिला घर मेरो घर चाहिँ कैलालीको धनगढी घर।
त्योभन्दा पहिला घर, त्योभन्दा पहिला घर,
त्योभन्दा पहिला घर मेरो पहाड घर, डौरा रोखला घर मेरो।
अनि त्योभन्दा पहिला घर।
त्योभन्दा पहिला घर कस्तो पत्रकार, त्योभन्दा पहिला घर कहाँ हुन? आमा पाटे घर।